जब तालिममा पठाउँछन्, तालिममा गएर आउने मात्रै, अब त्यहाँ दिने सुविधा के छ त्यो सुविधालाई मात्रै लिएर आफैमा निहित राख्यो भने त्यो महामूर्ख हो। जबकि तालिममा गएर आइसकेपछि हामीले किन गएको तालिममा र त्यो तालिम के के लागि गराएको रहेछ भन्ने कुरो हामीले आएर यहाँ कार्यान्वयन गरेनौँ भने चाहिँ राम्रो हुँदैन। यहाँ 2065 सालदेखि नियमित यहाँ कार्यरत छु। तालिम दिँदाखेरि र तालिम लिँदाखेरि चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरि अलि समयमै यो सेवामा प्रवेश गर्ने बित्तिकै त्यो तालिम त्यसलाई दियो भनेदेखि विद्यार्थीहरूलाई धेरै कुराहरू सिकाउन सकिने रहेछ। मैले योभन्दा 2 वर्ष अगाडि चाहिँ यो एकीकृत पाठ्यक्रमको तालिम लिने अवसर पाएँ र मैले त्यो तालिममा त्यो कुराहरू सिक्दा र यहाँ विद्यार्थीहरू आएर सिकेर विद्यार्थीसँग प्रभाव, त्यो प्रभाव विद्यार्थीहरूमा पर्दाखेरि चाहिँ बेलैमा चाहिँ यस्तो तालिम लिन पाएको भएदेखि मैले विद्यार्थीहरूलाई चाहिँ अझ धेरै प्रभावशाली बनाउने रहेछु। मेरो समय चाहिँ यो अगाडिको चाहिँ समय चाहिँ म त्यत्तिकै अल्मलिएरै बसेको रहेछु। गोजी तालिका बनाउन सिक्यो, अरू शैक्षिक सामग्री बनाउन सिक्यो। त्यो सामग्री चाहिँ अब विद्यालयसँग सम्पर्क राखेर मलाई त्यो शैक्षिक सामग्रीहरू यहाँ उपलब्ध गराइदिनुहोस् भनेर अनिखेर उहाँहरूलाई मैले अगाडि फुर्सदको समयमा अथवा बिदाको दिन पारेर उहाँहरूलाई चाहिँ सबैले राखेर अनि उहाँ अरूबाट सिकेँ र उहाँहरूलाई मबाट सिकाएर यसरी चाहिँ गरेँ सर।